धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
अहिले फेरि यहाँ कुरा के उठ्छ भने लेखा कहीँ छैन नि, विद्या भण्डारी फर्केर आउनुहुन्न भनेर कहीँ लेखा छ भन्छ। यो नचाहिने कुरा हो क्या। अब यसमा म भनौँला, किनभने यो चाहिँ नि यो लेख्ने, लिपिबद्ध गर्ने, कानुन बनाउने इत्यादि, संविधान लेख्ने भने यो त पुलिस प्रशासन इत्यादि सरकारी यन्त्रलाई हो क्या है, त्यो माथिको लेभललाई हुँदैन त्यो कुरो होइन। माथिको लेभललाई चाहिँ नि त्यो लेखेको कुरोले भन्दा पनि त्यो नैतिक मूल्य र मान्यता, परम्परा, धर्म संस्कृति आदिले निर्धारित गर्दछ है। अब जस्तै उदाहरण भन्ने हो भनेदेखि होइन, तपाईँलाई कानुनमा कहीँ लेखाएको छैन नि तपाईँको बाबुआमालाई माया गर भनेर लेखाएको छ? छैन। त्यसैले तपाईँले के बाबुआमालाई घरबाट, बुढा बाबुआमालाई घरबाट घोक्राइदिने? किन कानुनमा त लेखाएको छैन नि, गर्न पाइन्छ नि होइन, भन्न त पाएन नि त्यो होइन। त्यसैले यो समस्या यहाँ उहाँले त्यो देखाउनु भएको छ। सभामुखहरूको चाहिँ कस्तो छ भनेदेखि उही कुरा हो क्या, सभामुख छानिनलाई पहिले पार्टीबाट सदाका लागि राजीनामा गर्नुपर्छ, सदाका लागि है। किनभने पहिले त चुनिन पार्टीबाटै आयो, तर पार्टीको हित मात्रै, कुनै पार्टी विशेषको हित मात्रै नहेर्ने भनेर उनीहरूले चाहिने सकेसम्म सबभन्दा बुढो मान्छेलाई छान्छन् क्या। त्यो अब अर्को 5 वर्षपछि त अब रिटायरै हुने जस्तो हो भन्ने गरिकन छान्छन्, भलै 2 पद पनि खान्छन् उनीहरूले, र दोस्रो पद पनि खान पाओस् भने उनीहरूले के गर्छ भने अर्को चुनावमा त्यो व्यक्तिलाई चाहिँ नि निर्विरोध छान्छन्, उसलाई अर्को पार्टीले पनि विरोधी दिँदैन क्या। त्यो बेलायती परम्परा यो हो क्या, किनभने त्यो निष्पक्षता कायम गर्न है। अब हाम्रा सभामुखहरू सक्रिय राजनीतिमा फर्केका होइनन्, सुभाष नेमाङ होइन पार्टीको चाहिँ नि के उपनेता भएका होइनन् संसदमा, रामचन्द्र पौडेल आफै
भनेको यो ट्रेन्ड त हिजै बिगारेका थिए, यो त समस्या होइन।
होइन। यो समस्या हो, हिजो बिगारे पनि त समस्या त रहिरह्यो नि होइन। कि निष्पक्षता भन्ने कुरो चाहिँ नि र पार्टीको हितभन्दा राष्ट्रिय हितमाथि चाहिँ हेरेर बस्ने मूल्य मान्यता चाहिँ त्यो जगेर्ना गर्ने भन्ने जुन हामी भनौँ न एक किसिमले राजामा छ भनौँ न, राजा माथि थिए भन्नु चाहिँ राष्ट्रिय हित हेर्ने, त्यो त यिनले सखावे पारे नि त।
त्यसो भए जे आवाज यहाँहरूले दिइराख्नु भएको छ कि सबभन्दा माथि यो संविधानको पालक संरक्षक राष्ट्रपतिलाई जे भूमिका दिएको छ त्यो चाहिँ राजाबाट मात्रै हुन्छ, किनभने ऊ दल विशेषको रहन सक्दैन भन्ने आवाजलाई अहिले यो घटनाक्रमले चाहिँ ठ्याक्कै पुष्टि गर्यो।
ठ्याक्कै पुष्टि गर्यो, ठ्याक्कै पुष्टि गर्यो, देखियो होइन। किन राजा किन चाहिँदो रहेछ संवैधानिक राज संस्था होइन। अब हामीले निरङ्कुश राजा यो राजा भनेको छैन कसैले पनि होइन। यो प्रतिस्पर्धी राजनीतिभन्दा माथिको के एउटा रेफ्री संस्था चाहिन्छ भन्ने चाहिँ त्यो हो क्या। त्यसैले यस्तो व्यवस्था चल्नलाई त्यो नभइकन त्यो अपरिहार्य छ क्या है। त्यो रहन्छ। अब यसमा त सबै प्रश्न उठ्ने भयो त्यहाँ होइन। अब यहाँ त अब यो मात्रै होइन, अब तपाईँलाई मुद्दा पऱ्यो भनेदेखि चाहिँ कुन चाहिँ मुद्दा, यो कुन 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 कोटाबाट आएको, एमालेको कोटा कि काङ्ग्रेसको कोटा कि माओवादी कोटाको चाहिँ नि न्यायाधीश भनेर हेर्नुपर्ने स्थिति आयो, के त्यो राम्रो कुरो हो होइन?
मुद्दा नै लगिहाल्यो भने प्रतिशोधको आयो, यो हाम्रो पार्टीलाई मात्र टार्गेट गरौँ भन्ने
होइन। अब त्यो इँटा भट्टामा जिउँदो मान्छे जलाउने मान्छेलाई छोड्ने आखिर चाहिँ नि अब त्यसको निराकरण कसरी गर्ने भन्दा गर्नुपर्ने त यो सिस्टमले फेल भयो। अनि कसले गर्यो त अहिले भन्दाखेरि कालो मोसोले गर्यो हो कि होइन। त्यसैले हामी चाहिँ एक किसिमको नेपालमा चाहिँ कालो मोसोलाई चाहिँ वैधता दिइरहेको छ कि यसले, किनभने यो विधि यो सिस्टमबाट चाहिँ न्याय हुँदो रहेछ, सिस्टमबाट चाहिँ नि राम्रोसँग सिस्टम चल्दो रहेछ निष्पक्ष ढङ्गले भनेर होइन। उपाय के त भन्दाखेरि कालो मोसो, अब कालो मोसोबाट त्यसको अझ माथिका चाहिँ सिनियर श्रेणी के हुन्छन् तपाईँ आफै विचार गर्नुहोस्।
त्यो हद कतिसम्म पुगेको छ। यो सिस्टमसँग सम्बन्धित यहाँले जुन प्रश्न खडा गर्नुभयो सर, जस्तो अब यो डेमोक्रेसी भन्ने शब्दलाई लिएर संसारभर नै यो डेमोक्रेटिक यस्तो यो कोणबाट चुनिएर आउनु पर्यो नि जनताबाट, यी खालका कुराहरू गर्दै हाम्रोमा जे खालको अभ्यास गरेका छौँ नि यो डेमोक्रेटिक नामबाट गरिएको अभ्यास, यो चाहिँ कस्तो खालको अभ्यास हो?
अब यसैमा के मैले तपाईँलाई आज यही विषय किन गरौँ भन्यो भन्दाखेरि करिब 2-3 महिना अगाडि श्रीलङ्कामा समाजशास्त्रीहरूको सोसल साइन्टिस्ट एसोसिएसन श्रीलङ्काले एउटा छलफल कार्यक्रम अर्गनाइज गरेको थियो। नेपालबाट मलाई मात्रै बोलाएको थियो, पाकिस्तानबाट थियो, बङ्गलादेशबाट थियो, अब श्रीलङ्का यताबाट हुने, इन्डियाबाट पनि मान्छे आएका थिए है, राम्रै मान्छे। त्यहाँ छलफल के थियो भनेदेखि दक्षिण एसियामा यो आयात गरेको चाहिँ नि मोडल चाहिँ चलेन भन्ने थियो।
यो डेमोक्रेसीको मोडल?
अब बेलायती मोडल यो भारत, पाकिस्तान, बङ्गलादेश यी सबै त उपनिवेश थिए, त्यही बेलायती मोडल ल्याएका हुन् होइन। हामीले त झन् अझ हामी त स्वतन्त्र राष्ट्र उपनिवेश नभएको बेलायती शासन अन्तर्गत हामीले त झन् थर्ड ह्यान्ड त्यहाँ चाहिँ नि भारतले सेकेन्ड ह्यान्ड, हामीले थर्ड ह्यान्ड ल्यायौँ नि होइन। र चलेको छैन, श्रीलङ्कामा चलेन, त्यत्रो अर्घ लगायो, घर घरमा गएर मान्छेले नेताहरूलाई तानेर पिट्न थाले नि सडकमा होइन। पाकिस्तानमा चलाएको छैन, निर्वाचित प्रधानमन्त्री अहिले जेलमा छन् होइन, पुरै सैनिक शासनै चलिरहेछ है। र ट्रम्पले चाहिँ त्यही सैनिक शासकलाई चाहिँ नि वासिङटनमा डिनर दिएर बसिरहेछ होइन। र मोदीलाई पनि त्यहाँ झुक्क्याएर बोलाउनु खोजेको रहेछ, कसो बाटो भएर भारतीयहरूले पत्ता लगाए, नत्र म ट्रम्पको होल त्यो G7बाट क्यानाडाबाट फर्केपछि है, मोदीको नराम्रो के हो भने आधा विश्व घुमेर ट्रम्पलाई भेट्न G7मा गएको हो नि त क्यानाडामा। अब उनी आउनु अगाडि नै ट्रम्प चाहिँ नि त्यो मिटिङ सिटिङ मार गोली यो काम छैन G7 भनेर फर्किदिए। त्यहाँ जोकर बने, मोदी पनि जोकर बने, त्यो G6 पनि बाँकी जोकर बने, जिलेन्स्की पनि जोकर बने, हो कि त्यहाँ होइन। अब तर 35 मिनट ट्रम्पले फोन गरेर मोदीसँग भने के गरेर रहेछ भने यहाँ आउन भने रहेछ। मोदी झुकेर त्यहाँ गयो भए ट्रम्पले चाहिँ पाकिस्तानी यो जर्नल र मोदीलाई यसरी अँगालो हालेर मैले दुईवटा बिच शान्ति गराएँ भनेर यो चाहिँ नि मिडियाबाजी गर्ने चाहिँ त्यो होल प्लान रहेछ त्यहाँ। हेर्नुहोस् कि कसो मोदी चाहिँ अलिकति बचेछ त्यहाँ होइन है। तर यो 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 है, अब तपाईँले सोधेको प्रश्नमा यहाँ चाहिँ के भने यो डेमोक्रेसी भन्ने शब्द अब हामी कहाँ पहिले प्रजातन्त्र भनियो, त्यसपछि आएर अब लोकतन्त्र भनियो, त्यसपछि अब गणतन्त्र, यी एउटै शब्द हुन् क्या, कुरो चाहिँ एउटै हो होइन। खालि अब प्रजातन्त्र भनेपछि राजा छ, राजा फालेपछि प्रजातन्त्र कसरी भन्ने भनेर त्यहाँबाट चाहिँ यो लोकतन्त्र भन्ने ल्याए। अब सबभन्दा अझ हास्यास्पद के छ, अहिले यो विद्या भण्डारीसँगैको चाहिँ विवादमा जोडिया छ नि, जनताको बहुदलीय जनवाद जब ज होइन चाहिँ नि के त्यसलाई अगाडि बढाउनु पऱ्यो भनेर ल्याएको छ। तपाईँ एकचोटि यसलाई अनुवाद गर्नुहोस् त अङ्ग्रेजीमा, जनताको बहुदलीय जनवाद भनेपछि के, पिपल्स होइन, मल्टिपार्टी पिपलिजम कि के भन्ने त्यसलाई? यो एउटै शब्दलाई चाहिँ घुमाएर यिनले मान्छेलाई बेकुफ बनाउने रिगाउने यो काम मात्रै हो क्या होइन। कुरो त त्यो देखियो नि, आजसम्म कसैले यसलाई अङ्ग्रेजीमा राम्रोसँग अनुवाद गर्न सकेको छैन। के हो त, किन बुझ्नु त अब शब्द डेमोक्रेसी नै हामी प्रयोग गर्छौँ होइन, रिपब्लिकनिजम, ओलिगार्की यो हो भन्ने अङ्ग्रेजी शब्द उतैबाट आएका हुन् अनि हामीले प्रयोग गर्छौँ होइन। त यसमा चाहिँ नि अब यसरी यसको अर्को एउटा पनि कुरो गरौँ न यसै सँगसँगै, किन श्रीलङ्कामा त्यो पनि कुरो उठाएको थियो क्या, यो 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 प्रजातन्त्र भनौँ या डेमोक्रेसीलाई चाहिँ पुनर्भाष्य गर्नु पऱ्यो भन्ने त्यहाँ मिटिङ थियो होइन। श्रीलङ्कामा चलेन, बङ्गलादेशमा फेल भयो, प्रधानमन्त्री नै भाग्नु पऱ्यो, पाकिस्तान त्यो हाल, नेपालमा तेस्रोचोटि फेल हुँदैछ होइन। 15 सालको फेल भयो, 47 सालको फेल भयो, यो 72को पनि अहिले आएर फेरि फेल हुँदैछ। 72 के भने 62 63 भन्ने फेरि होइन, तिनचोटि। किन मोडल चाहिँ उयो हो क्या, बेलायती मोडल होइन। खालि यो अहिलेको 72मा चाहिँ के गरे भने खालि एउटा राजालाई रेफ्री हटाएर झन् कुरूप बनायो नि होइन है। तर ल्याउने त उही बेलायती मोडलै हो, जहाँ चाहिँ सबभन्दा ठुलो त्यसको चाहिँ समस्या के छ भने सांसद मन्त्री हुने व्यवस्था सबभन्दा खतम हो। बेलायतमा संविधानै छैन, हजार वर्षको परम्पराले चलेको छ त्यहाँ, परम्पराले धाने है। तर अब अमेरिकन प्रजातन्त्रमा हेर्नुहोस् न, सांसद त मन्त्री हुन पाउँदैन नि त्यहाँ।
अमेरिकामा। अनि यो डेमोक्रेसीमा चाहिँ जस्तो सरले जुन यहाँ हाम्रोमा फेलरको बाटोमा गए, यो 3 पटकको प्रयोग गरिसक्यो, त्यो तिनै पटकले चाहिँ डेलिभरी दिन सकेको परिस्थिति छैन भने यो संसारभर नै यो समस्या हो कि साउथ एसियामा र यो नेपालमा मात्रै यस्तो समस्या हो यो?
होइन, यो संसारभरिकै समस्या हो है। अब त यो आएर पश्चिमा मुलुकहरू पनि यो समस्या त आउनु देखिन थाल्यो नि। ट्रम्पको त्यो जर्मनीमा सबै अब दक्षिणपन्थीहरू उदाउन थाले नि त होइन, जर्मनीमा कता कता। अब बेलायतमा पनि त्यही हालत आइरहेको छ नाइजल फराजहरूको होइन। मैले अघि भनेको कुरा सिधाइहालौँ न होइन।
या प्लिज।
यहाँ के थियो भनेदेखि चाहिँ नि अब त्यहाँ चाहिँ नि यो सँगसँगै होइन विचार गर्नुपर्ने कुरो के छ भनेदेखि यो विकास पनि सँगसँगै चाहिँ नि हामीले पुनर्वास्य डेमोक्रेसी सँगसँगै गर्नुपर्ने स्थिति आयो। अब शब्दकै कुरा गर्दाबाट सुरु भयो नि हामीले प्रजातन्त्र डेमोक्रेसीको शब्द कुन चाहिँ नि हो होइन भन्दा यहाँ विकास भन्ने शब्द सबभन्दा पहिले राणाहरूले प्रयोग गर्दा चन्द्र शमशेरको टाइममा के थियो थाहा छ? पहिलो शब्द सभ्यता भन्ने थियो। अब हामी सभ्य हुनु पर्यो। मान्छेहरू त्यसमा विरोध गर्न थाले के हामी असभ्य हो? यो बेलायतीहरू युरोपीयहरू त्यो रुखमा बाँदर हुँदाखेरि त हाम्रो यहाँ कत्रो वेद लेखिसकेको थियो भन्नेमा जान्थे क्या मान्छे होइन है। त्यसो त होइन भनेपछि त्यसलाई चाहिँ होइन सभ्यताबाट उन्नति भन्ने शब्द प्रयोग गर्न थालेछन् क्या विकासको सट्टा। अहिले विकास जुन शब्द प्रयोग गर्छौँ होइन, अब उन्नति पछि चाहिँ त्यसपछि प्रगति भन्ने शब्द आएछ क्या है। अनि त्यसपछि यो चाहिँ नि विकास भन्ने शब्द आयो, जुन चाहिँ अब अहिले आएर फेरि समृद्धि विकासको सट्टा भन्न थालेछ नि।
भनेपछि यो कस्तो हो भने यो शब्दमै चाहिँ नि त्यो समस्या देखिएपछि यसको पछाडि चाहिँ नि गर्न खोजेको के त भन्ने कुरो आउँछ क्या। त्यसैले यहाँ चाहिँ नि अब पश्चिममा पनि यो समस्या आयो, तर यो विश्वभरि विशेष गरी हामीहरू जस्तो तथाकथित तेस्रो विश्व जुन भनिन्थ्यो त्यहाँ चाहिँ यो आयात गरेको शासन व्यवस्था चाहिँ चलेको छैन। भनेपछि हामीले हेर्न पर्ने कहाँ त अब? भनेपछि अब त पश्चिमाहरूले हामीलाई चाहिँ नि वरदान देलान्, उनले चाहिँ ज्ञान देलान्, कसरी चल भन्लान् होइन, विश्व ब्याङ्कले एउटा यो प्रोजेक्ट ल्याउला डेमोक्रेसी होइन, या युएसएआइडी अब त्यो त खतमै भयो होइन, ल्याउला भनेर त्यतापट्टि अब हामी गयो भने चाहिँ कहीँ पुगिँदैन। हामीले आफ्नै भित्रबाट चाहिँ यसको गर्नुपर्छ। अब नेपालमा नभए होइन होइन, कमसेकम मन नपराए पनि जे गरे पनि पञ्चायत, राजा महेन्द्रको पञ्चायत कुरा गरेको छु मैले, अन्तिम ऐश्वर्यको भ्रष्ट पञ्चायतको कुरा गरेको छु नि, त्यसको विरुद्ध हामी पनि सडक गएका मान्छे हो क्या, त्यो चाहिँ भन्नुपर्छ मैले सुरुमा है। त राजा महेन्द्रको पञ्चायत त एउटा एटेम्प थियो नि, एउटा चाहिँ देश सुहाउने, यो केमा सुहाउने थियो अझ भनेदेखि राजा महेन्द्रको भनिन्छ, अब त्यो इतिहासकारले लेख्ने कुरा हो नि, अलिअलि लेखा पनि छैन होइन। यो कुरो चाहिँ नि कता कता गान्धीवादी धारणाबाट आएको भनिन्छ राजा महेन्द्रकै है, किनभने जयप्रकाश नारायणहरू, विनोबा भावेहरू होइन, यिनीहरूले चाहिँ नि त्यो गान्धीको चाहिँ नि होइन ग्राम स्वराज भन्ने थियो क्या। नेहरूले त्यसलाई खारेज गरे उही बेलायती मोडल, किनभने नेहरू भने त मान्छे कस्तो हो भने नेहरूलाई के भनिन्छ भनेदेखि ऊ भारत शासन गर्ने अन्तिम अङ्ग्रेज भनिन्छ क्या नेहरू, मान्छे कालो भए पनि होइन, उसको सोचाइ लवाइ भनौँ न सबै कुरा चाहिँ इटन र ह्यारो बेलायतको स्कुलमा पढेको त्यसैको सोचाइबाट आउने मान्छे हो। त गान्धीको चाहिँ त ग्राम स्वराज भन्ने चाहिँ तलैबाट आउने ग्राम स्वराज भन्ने कुरो हो होइन। त्यो उनलाई कता कता त्यो ऊ चाहिँ थिएन कि ऊ त बेलायती सिस्टमै डिस्ट्रिक्ट कलेक्टरले डिस्ट्रिक्ट म्याजिस्ट्रेटले चलाउने सिस्टम भनेर नेहरू गएको हो क्या। त जयप्रकाश नारायणहरू त्यसको विरोध गरे, त्यो खासै अगाडि गएन। तर नेपालमा चाहिँ महेन्द्रले कता कता त्यताबाट तानेर यो तलबाट चाहिँ जुन गाउँ पञ्चायत भन्ने ल्याए होइन, र अब त्यो बेलासम्म शासन व्यवस्था त कस्तो थियो भनेदेखि उही राणाले चलाएको शासन बडा हाकिमले चाहिँ नि चाहिँ त्यहाँबाट जिल्ला जहाँ जहाँ छ त्यहाँ बडा हाकिमले पूर्व 1 नम्बर 2 नम्बर के के भन्थे होइन, त्यहाँका बडा हाकिमले पाल्पाको बडा हाकिमले जे जे भन्यो त्यही शासन व्यवस्था थियो। तर उनले त गाउँसम्म गाउँ पञ्चायत र जिल्ला पञ्चायत भनेर 75 जिल्लामा विभाजन गरेर होइन र गाउँ पञ्चायत गरेर ल्याए, अनि त्यसपछि राष्ट्रिय पञ्चायत भनेर एक किसिमले नेपाललाई नेपाल सुहाउँदो शासन व्यवस्था जुन आजसम्म त्यसको तात्विक चाहिँ नि जरुरत अहिले पनि त्यही नै छ नि त, फरक त केही छैन, खालि नाम फरक गरेर जीविस गाविस भने अब अहिले आएर पालिका भने ए अनेक भनेर ल्याए, तर यो चाहिँ त यो यसको कथा पछि गरौँला होइन।
अहिले त गाउँपालिका, जिल्ला समन्वय समिति।
त त्यसैले चाहिँ नि यो संसारभरि समस्या कहिले आउन थाल्यो भने बर्लिनको पर्खाल ढलेपछि, अब त्योभन्दा अगाडि त कम्युनिस्ट विश्व एकतिर, यो पश्चिमा विश्व चाहिँ तथाकथित प्रजातान्त्रिक भनौँ या डेमोक्रेटिक भन्ने एकतिर थिए होइन। त्यो ढलेपछि त एकल वर्चस्व कायम भयो। अब त्यसमा चाहिँ पश्चिमाहरूको अहम बढ्दै गयो क्या, र उनले जे भने त्यही डेमोक्रेसी हो होइन। अब सिरियामा अहिले हेर्नुहोस् न, असादलाई भगाए, असादका आफ्नै कमजोरी थियो होला नि होइन, तर कसलाई ल्याए त्यहाँ शासनमा भने त्यो जोलानी भन्ने अल-सारा हो कि के भन्छन् अहिले नाम फेरेको छ त्यसले होइन। त्यो मान्छेलाई अस्तिसम्म अमेरिकाले $10 मिलियन 1 करोड डलरको टाउको मूल्य तोकेको थियो त्यो मान्छेलाई अमेरिकाले। अहिले अमेरिकाले त्यसलाई चाहिँ महान चाहिँ प्रजातन्त्रवादी भनेर भन्छ। अब यो ठाडै भनौँ पाखण्डपन हो नि त यो होइन। यो रुजवेल्ट भन्ने अमेरिकी राष्ट्रपतिले चाहिँ भनेको थियो कि एक्चुअली दक्षिण अमेरिकाको एउटा कुन चाहिँ त्यो क्रूर शासक सैन्य शासक थियो, अनि त्यहाँ कुरा गर्दा चाहिँ नि यो मान्छे चाहिँ यो खत्तम छ भने चाहिँ यो अब अङ्ग्रेजीमा गाली गर्ने चाहिँ नि एउटा शब्द छ होइन, सन अफ बिच भन्छ भने कुकुर्नीको छाउरो भनेर गाली गर्ने चलन छ क्या। हो यो कुकुर्नीको छाउरो त हो, तर यो हाम्रो कुकुर्नीको छाउरो हो भनेर रुजवेल्टले भनेका छन् क्या है। भन्नुको मतलब उनीहरूको पनि त्यो डेमोक्रेसीप्रति चाहिँ नि त्यो लगाव चाहिँ त्यो देखाउन मात्रै हो भन्ने त्यही बेलादेखि देखिया हो। झन् यो चाहिँ नि क्लिन्टन, बुस, ओबामाहरू आएपछि त यो नाङ्गै भयो, अहिले त झन् झन् नाङ्गै भएको छ। उदाहरण दिने हो भने युक्रेन होइन, अब त्यसका अरू कुरा छोडौँ, तर जिलेन्स्की भन्ने जन्तुले 11वटा युक्रेनी पोलिटिकल पार्टीलाई चाहिँ ब्यान गरेको छ त्यसले, 11वटा प्रमुख प्रतिपक्ष सहित है। र प्रमुख प्रतिपक्षी नेतालाई उसले जेलमा हालेको थियो, पछि चाहिँ नि त्यसलाई चाहिँ साटेर रसियनले त्यहाँ शरण रसियामा दिएको छ प्रमुख प्रतिपक्षी नेतालाई जिलेन्स्की चाहिँ। अनि 5वटा टिभी स्टेसनलाई उसले राष्ट्रियकरण गरेर आफ्नो अधीनमा राखेको छ। अब यो चाहिँ डेमोक्रेट रे जिलेन्स्की होइन, यसलाई बचाउनुपर्छ भनेर सब पश्चिम राष्ट्रहरू लागिपरेका छन्। अब पुटिन होइन, जसको अमेरिकी एउटा लेभाडा सेन्टर भन्ने छ रुसमा, अमेरिकी सेन्टर हो त्यो अहिले पनि चलिरहेछ, भलै त्यसलाई रुसीहरूले त्यो चाहिँ फरेन एजेन्ट भन्ने अन्तर्गत राखेका छन् होइन। त्यसको कामै चाहिँ सर्वे गर्ने क्या, उसको सर्वे अनुसार पुटिनको हेऱ्यो भने तपाईँ जान सक्नुहुन्छ, गुगल गर्नुहोस् लेभाडा सेन्टर भनेर आउँछ, त्यहाँ हेर्नुहोस् पुटिन भनेर होइन। पुटिनको चाहिँ त्यहाँभित्र रुसभित्रको उसको पपुलारिटी 80देखि 86% सधैँ छ, त्यसैले उसले चुनाव जित्छ होइन। मोदीको पनि त्यस्तै छ होइन। अब पुटिन र मोदी चाहिँ अटोक्रेट रे क्या, डेमोक्रेट होइन रे होइन, जिलेन्स्की चाहिँ डेमोक्रेट। भने यो भाष्यले गर्दा, यस्तो नचाहिने भाष्यले गर्दा अहिले यो दक्षिणी मुलुकहरू, ग्लोबल साउथ भनौँ या तेस्रो विश्व भनौँ, यहाँ चाहिँ हामीहरू सबै सोच्न चाहिँ बाध्य भएको छौँ क्या, ए बाबा के हो त यो डेमोक्रेसी भने होइन भन्ने। अब एउटा त दर्शनमै, एउटा चाहिँ व्यवहारमा होइन भने यी सब कुरामा अब चाहिँ प्रश्न गर्नुपर्ने स्थिति आइसक्यो क्या होइन। किनभने पश्चिमाले भने डेमोक्रेसी उसले सर्टिफिकेट दिएपछि मात्रै डेमोक्रेसी हुने रहन्छ भन्ने त देखियो होइन। अब $10 मिलियन टाउको मोल तोकेका मान्छे त्यो चाहिँ आइसिसको चाहिँ हेड चपर भनेर त्यसमा मूल्य तोकेको छ, उसलाई माऱ्यो भने अमेरिकाले 10 मिलियन 1 करोड डलर दिने भनेको गुगलमा पाइन्छ होइन, हेर्नुहोस् न जति पनि होइन। अब उसलाई उनीहरूले नै सत्तामा ल्याए असाद, किन असाद प्रो रसियन भयो भनेर त्यसलाई हटाएर उसलाई ल्याए। अब ऊ चाहिँ ठुलो डेमोक्रेट रे आजदेखि बाबा, अब यस्तो पाखण्डपन चाहिँ नि होइन, यो छ क्या। अनि समस्या त्यसले गर्दाखेरि चाहिँ नि होइन, यो चाहिँ नि हामीले चाहिँ अब यो पुनर्विचार पुनर्भाष्य गर्नुपर्ने स्थिति चाहिँ आयो।
जस्तो यो हामीले लगाइएको चाहिँ यो डेमोक्रेटिक मोडल जुन 7 पछाडि 7देखि 17को फेज, 17देखि पछाडिमा चाहिँ ऐश्वर्यकालीन भनेर यहाँले 36देखि 46सम्मको फेजको चाहिँ भनिसक्नुभयो र त्यो 46भन्दा पछाडि र 62 63देखि यता अझ संविधान बनेदेखि यता फेरि पनि प्रश्न त यो व्यवस्था यो डेमोक्रेसी यस्तैमा पनि उठिरहेको छ। यो हामीले जुन मोडल अप्नाइरहेका छौँ यो देश अनुरूप नसुहाउँदो भएर कि यी पात्रहरू जो छन् ती पात्रहरू नै गलत भएको भएर हामीले जुनसुकै मोडल अप्नाए पनि डेमोक्रेसीमाथि चाहिँ प्रश्न खडा भइराख्ने परिस्थिति हो के हो?
म चाहिँ दुवै भन्छु क्या। यहाँ भन्ने बेला मान्छे के भन्छ होइन, पात्र मात्रै खराब हो, त्यसलाई हटाएर राम्रो मान्छे ल्यायो भने यो व्यवस्था त ठिक छ, डेमोक्रेसी भन्छ होइन। किन भनेदेखि त्यहाँ साधारण यसको चाहिँ जवाफ छ क्या, व्यवस्था ठिक पात्र मात्रै बेठिक भन्यो भने यो कस्तो व्यवस्था हो जसले बेठिक पात्र मात्रै 35 वर्षसम्म ल्याइरहेछ।
अझै छोड्दैनन् फेरि।
यी चार टाउकेलाई हेर्ने हो भने प्रचण्ड आफ्नो त्यो कम्युनिस्ट फ्याक्सनको टाउकोमा बसेको अहिले त्यो जनार्दन शर्माले सोधिरहेछन् रे भन्ने आइरहेछ नि होइन। है 35 वर्ष भयो अब पनि नछोड्ने टप पोजिसन भन्ने उनी नै बस्नुपर्ने भनेपछि यो त कम्युनिस्ट पार्टी माओवादी होइन कि यो त जमिनदारी माओवादी भयो, यो त जमिनदार भयो नि होइन, यो त नवसामन्त जमिनदार भन्छु म। शेरबहादुर देउबा होइन गृहमन्त्री भएको 35 वर्ष अगाडि टप पोजिसनमै बसेका मान्छे पार्टीको होइन, कतिचोटि प्रधानमन्त्री भइसके होइन, बहुदलमा पनि लोकतन्त्रमा पनि होइन। माधव नेपाल उप प्रधानमन्त्री भएको 30 वर्ष अगाडिदेखि बहुदलमा पनि यसमा पनि यो तथाकथित यो लोक यो चाहिँ नि के अरे यो गणतन्त्र लोकतन्त्र केमा पनि उनी पनि नै भए होइन। त्यस्तै चाहिँ नि हाम्रा ओली है गृहमन्त्री भएको 35 वर्ष अगाडि है उनी नै छन् अहिले पनि है। अझ के अर्को 25 वर्ष मै हुन्छु भन्दै हिँडेका छन् के अरे होइन है,
20-25 वर्ष साथीहरू नच्याउनु भन्दैछ।
नजानु भन्छन् होइन। त यिनी फेरि बारम्बार फेल भएका मान्छे हुन् क्या। अब कति कुरा फेल भन्ने, पहिले त यो भ्रष्टाचारका काण्डहरू यिनीहरू आएदेखि भनौँ न, अब गिरिजा कोइराला पहिलोचोटि आएदेखि नै त्यो लौडा काण्ड भयो, एमाले चेजेर काण्ड गर्यो, सुन काण्ड भए होइन, ती काण्डै काण्ड सुरासुरै सुन्दरी काण्ड 30 वर्ष अगाडिदेखि नै होइन गर्ने यिनै होइन, यिनै हुन् है। र त्यो लिस्ट अहिले बढ्दै बढ्दै गएर अहिले के ओम्नी सोम्नी गिरिबन्धु भुटानी शरणार्थी, यो त कस्तो भने अहिले त भ्रष्टाचारको फ्याक्ट्री जस्तो के दिनदिनै केही नयाँ प्रडक्ट पो आउँछ यहाँ बजारमा भने जस्तो के प्रडक्ट आयो भनेर अखबार हेर्नुपर्ने स्थिति छ अहिले होइन। त भनेपछि यहाँ प्रश्न तपाईँको उसमा के आयो भने व्यवस्था ठिक भए भए यही बेठिक पात्र मात्रै किन आयो, यो हामीले अगाडि भनेको कुरोसित जोडिन्छ। किनभने यो चाहिँ नि जुन श्रीलङ्कामा यसै कुरामा चाहिँ डिस्कसन भएको थियो, डेमोक्रेसी भनेपछि त कुनै पनि सचेत नागरिकलाई चाहिँ नि म अब चाहिँ नि म यो मेरो समाज सुधार गर्नका लागि म राजनीति मार्फत गर्छु भनेर उसले प्रवेश पाउनुपर्छ सजिलैसँग, होइन? अब जनताले छान्ने नछान्ने त्यो आफ्नो ठाउँमा होला, होइन? यहाँ त प्रवेश गर्ने चाहिँ नि त्यो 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 बारै यति माथि पुऱ्याइदिए, होइन है, यति पैसा चाहिने रहेछ। अब हिजो भर्खर म एकजना यहाँ ठुलै व्यापारीसँग मेरो एउटा सामाजिक उसमा उ थियो, भेटघाट थियो, होइन? त्यहाँ भन्दै थिएँ, होइन, यति पैसा चाहिँ नि यिनीहरूले चुनावमा खर्च गरेका छन्, होइन? अब कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेताले नै भन्या भनेर मलाई सुनाए उनले, है, म नाम लिन सक्दिनँ उनको, होइन होइन, अब मसित पनि पैसा ल्याएको थिएँ, है, त्यो जुन चुनावमा हारे नि विद्या भण्डारीसँग, मैले 5 करोड खर्च गरेँ, विद्या भण्डारीले 7 करोड खर्च गरेँ, गिरिजाबाबुले मलाई त्यसमाथि पनि धोका दिए, त्यसैले हारे। अब लेखेर दिँदाखेरि चाहिँ त्यो चुनाव यो निर्वाचन आयोगलाई कति कति लाख मात्रै खर्च गरे भन्ने, 11 लाख कति भन्ने छ नि त यहाँ नियम त, त्यो त सबैले लेखेर दिन्छ, तर खर्च त ती सन्त जस्तो नेता भने मान्छेले समेत है त्यति खर्च गरे। अब अहिले आएर त्यो के अरे त्यो
शशाङ्क कोइरालाको नि एउटा अभिव्यक्ति आएको थियो यसैमा।
आइसकेको छ, है। अब एउटा भनौँ न निर्वाचन क्षेत्रमा 30-35 करोड 50 करोड खर्च गर्न पर्ने भनेपछि तपाईँ साधारण नागरिक जान सक्नुहुन्छ त्यहाँ त त्यो डेमोक्रेसी नै भएन नि, त्यो त कब्जा गरेको एउटा चाहिँ नि संयन्त्र हो। उदाहरण म जहिले पनि दिने गरेको छु, गएको चुनावमा मन्त्री भइसकेका एमालेका नेताहरू रघुजी पन्त र चाहिँ नि हाम्रो युवराज ज्ञवाली टिकट पाएर पनि चाहिँ नगएका होइनन्। अब पछि तिनलाई ब्याकडोरबाट रघुजी पन्त कसलाई चाहिँ अपर त्यो के अरे मनोनित गरेर पठाए, होइन? तर चुनाव लड्न त गएनन् नि, होइन? एक किसिमले चुनाव हारे हो नि, यहाँ भनिन्छ कि चुनाव हारेलाई चाहिँ नियुक्ति गर्न पाइँदैन भनेर त गरिँदैन त, चुनाव हारेको म गएन। अब उसले गरेर ठिक फेरि थियो क्या, मसित पार्टीलाई दिनुपर्ने चुनावको लागि पैसा छैन, त्यसैले मैले दिएको टिकट पनि लिन सकिनँ भने त भनेको छन् नि यिनले। त भनेपछि यो व्यवस्था ठिक तपाईँले कसरी भन्ने, होइन? र फेरि चार टाउकेले ओली, देउबा, प्रचण्ड, बाबुराम यिनले एक अर्कालाई कमजोर क्यान्डिडेट आफ्नो पार्टीबाट उठाएर चाहिँ नि आफू मात्रै जित्न सक्ने व्यवस्था ल्याएको हो कि? यो नाङ्गो छ नि बाबा यी कुराहरू।
अब यसमा चाहिँ यो डेमोक्रेसीले चाहिँ अब राज गर्ने भन्ने, डेमोक्रेटीको नाम लिएर, डेमोक्रेसीको नाम लिएर, अनि त्यहाँ चाहिँ अब पैसा हुने, पहुँच हुने बाहेकले चाहिँ अरूले केही पनि गर्न नसक्ने, त्यो क्याप्चर, एलिट क्याप्चर, यो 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 हदसम्मको यो डेमोक्रेसीको अभ्यास हो कि यिनको यस्तै हरकतले यो प्रश्न यसरी
एलिट क्याप्चर होइन, यसलाई डेमोक्रेसी भनिँदैन। वास्तवमा अङ्ग्रेजीमा यो राम्रो शब्द छ, यसलाई ओलिगार्की भनिन्छ क्या, होइन? प्लुटोक्रेसी या ओलिगार्की पनि भनिन्छ। धनाढ्यहरूको कब्जामा भएको या चाहिँ एउटा कुनै समूह प्लुटोक्रेसीले चाहिँ क्याप्चर गरेर बस्या भन्छ। पैसा मात्रै होइन क्या, यहाँ पुलिस, प्रशासन, न्यायालय सबै कब्जामा छ, होइन? बक्सा फेरिँदाखेरि पनि त चुनाव आएको मान्छेले चाहिँ आँखा चिम्लेर बस्दैछ, हो कि होइन? मतपत्र च्यातिँदाखेरि पनि चुप्लाएर बस्दैछ किन ठुलो पार्टीको हो भनेर, होइन? त भनेपछि यो व्यवस्थै ठिक भएन, होइन? यो चाहिँ अहिले भनिन्छ नि अवस्था फेर्न व्यवस्था फेर्नुहोस् भन्ने चाहिँ यो नारा आइसक्यो।
रासोपाको नारा,
रासोपा राप्रपा दुइटैको छ क्यारे यो नारा, होइन? कुरा ठिक हो त्यो, होइन? तर उहाँहरूको समस्या के छ त्यहाँ भने अनि अर्को मोडल के भन्ने त झन् रासोपाले चाहिँ ल्याउन सकेको छैन क्या, किन युवाहरूको चाहिँ एक किसिमले धङधङ्गी बोक्या त त्यो रासोपाले छ, यो राम्रो।
उता व्यवस्था ठिक, अवस्था मात्रै बिग्रेको भन्छ।
त्यसैले उहाँहरूको गल्ती पनि त्यही छ, किनभने उहाँहरूले उही एमाले काङ्ग्रेस माओवादीको राजनीति नै पक्रेर हिँड्ने हो, राजनीति पक्रेर हिँड्ने हो भने त्यसको लागि त काङ्ग्रेस एमाले माओवादी नै छ नि, उहाँहरूलाई के खानु भोट हाल्ने? खालि हामी युवा हामी नयाँ भनेर त पुग्दैन। तपाईँको राजनीति के भन्नु जवाब छैन त्यहाँ। राप्रपा मात्रै हो छुट्टै राजनीति लिएर हिँडेको छ, उसले त्यो बेच्न सकेको छैन, होइन? जनतामा त्यो आफ्नो ठाउँमा होला त्यहाँ कुरा, होइन? तर राप्रपा र राजालाई फरक हेर्नुपर्छ क्या। 25 गते राजा आउँदाखेरि त्यत्रो स्वागत गर्ने जनताले, होइन, 15 गतेहरूमा त खासै चाहिँ त गएन जनता, किनभने राजा भने पार्टीभन्दा माथि भन्ने कुरो चाहिँ नि कता कता राप्रपाहरूले पनि बिर्सिया छन् क्या। राजा भने उनको पार्टीलाई चाहिँ टेवा दिने चाहिँ यन्त्र होइन, त्यो माथिको यन्त्र हो। त्यसैले राजाले यी 15 गतेका कार्यक्रममा आउन मिल्दैन क्या, होइन? त्यसैले राजा गएर झापामा बस्ने कुरो चाहिँ त्यो होला जस्तो लाग्छ मलाई है। त यहाँ चाहिँ नि यो भनौँ न डेमोक्रेसी चाहिँ नि पुनर्भाष्य गर्ने के भन्ने कुरो चाहिँ नि अब यो नयाँ आउने नेताहरू, होइन, यो भोलिका बालेन, भोलिका हर्क साम्पाङ, भोलिका गोपी हमालहरू आउँछन्, त्यसमा म विश्वस्त छु। यो त पुस्तान्तरणले नै ल्याउँछ यो कुरो।
र त्यसमाथि पनि यो गएको 20 वर्षमा यो तथाकथित यो गणतन्त्र लोकतन्त्र के आएदेखि 62-63देखिको र जसरी यो सर्वदलीय संयन्त्र बनाएर ठुलो पार्टीले चाहिँ गाउँ गाउँको पैसा ठगेका लुटेकै त मान्छेले देखाएको छ नि। मैले के भनेको छु भने यिनले टाउके नेता यो माथिका मात्रै होइन, यिनले दोस्रो र तेस्रो पुस्ता पनि उनको पार्टीकोलाई भ्रष्टीकरण गर्ने, अब यो जनताले त देखाएको छ। त्यसैले यिनका दोस्रो र तेस्रो पुस्ता पनि काम लाग्दैन क्या, होइन। अब त्यहाँभित्र नै सुधार गर्न सक्छु भनेर कोही आएको देखिँदैन अहिले,
भनेको पार्टीभित्र आजको दिनमा डेमोक्रेसी छैन।
छैन। त्यो त ऊ छ, त्यो त एउटा चाहिँ नि यो बिर्ता चलाएको छन् यिनले, नवसामन्ती बिर्ता।
ए त्यहाँ यही प्रसङ्गमा त्यो ईश्वर पोखरेलले एउटा अभिव्यक्ति पनि दिए नि, 70 वर्ष उमेर र 2 कार्यकाल यो यत्तिकै आएको होइन। प्रचण्डले ए मलाई घेराबन्दी गरे, यहाँ सबैको दाउ पद मात्र, उनी आफै फेरि 35 वर्ष भइसक्यो
लिसो टाँसिया जस्तो टाँसिएर बसिरहेका छन् त्यहाँ, होइन, छोडो होइन। त्यसैले यिनले चाहिँ नवसामन्ती वीरता बनाए क्या। र बाँकी कार्यकर्ता चाहिँ यिनका चाहिँ नि, म त सिधै भनेको छु, म भेट्छु यिनका कार्यकर्तालाई, होइन।
पार्टीलाई।
अनि के छ रैतान भनेर सोध्छु म क्या, किन रैती हुन् नि तिनी त, ठुला पार्टीका रैती। तपाईँ त्यहाँ सुधार गर्न नसक्ने है, विद्रोह पनि गर्न नसक्ने होइन भनेपछि तपाईँ यस्तालाई मैले आउँछन् अर्को चुनावमा दाइ यसो विचार गर्नु पर्ला, यता हामी पनि उठ्छौँ यता उता, मैले तपाईँ पार्टीबाट उठ्नुभयो भने तपाईँलाई भोट चाहिँ मैले चाहिँ हाल्न सक्दिनँ है। कारण किनभने तपाईँहरूले आफ्नो पार्टी नसुधार्न सक्ने, न विद्रोह गर्न सक्ने। विद्रोह गरे कमसेकम चाहिँ नि ए एउटा कुनै मूल्य मान्यता समातेर यसले विद्रोह गरेको छ भन्न त पाइन्थ्यो नि, तर तपाईँ त दोस्रो तेस्रो पुस्तामा देख्नुहुन्छ छैन। अब यसको उदाहरण तपाईँलाई म अर्को दिउँ न।
प्लिज।
संसदभित्र अब नेपालका यावत समस्या छन् होइन, यति भ्रष्टाचारका काण्ड छन्, नमिलेका कुरा कति छन् होइन, धेरै कुरा छन् त। यो देशको समस्या त मैले बोल्न थालेँ भने तपाईँको चाहिँ यस्तो 50वटा चाहिँ यस्तो प्रोग्राम जाला होइन। त त्यहाँभित्र त्यसबारे बोलेको तपाईँले कति सुन्नुभएको छ? एउटा सोना श्रेष्ठ, एउटा ज्ञानेन्द्र शाही, यसो आकल झुकल कहिले कहिले राजेन्द्र लिङ्गदेन बोल्ला नि होइन। तर त्यहाँ चाहिँ त हाम्रा कति झन्डै 300 जना कति सांसद त छन् त्यहाँ,
275, अब ल निलम्बन सिलम्बन गरेर 270 भनौँ न,
अब 70। अरूले किन बोल्दैनन् भन्दाखेरि यहाँ सजिलो छ, यिनी जनप्रतिनिधि होइनन् क्या, हो चुनिया छन् होइन, चुनिएर चाहिँ आएका छन् त्यहाँ माथि, या कुनै त टिका लगाएर पनि आएका पनि छन् है, सँगै छन् त्यहाँ गएर निर्वाचित र चाहिँ
सँगै छन् यिनीहरू, समानुपातिक 110 छन्, 165 चाहिँ प्रत्यक्ष निर्वाचित छन्।
समानुपातिक। अनि हामीलाई गाली गर्दाखेरि तपाईँ राजाको मन्त्री भने तपाईँलाई टिके मन्त्री, राजाले टिका लगाइदियो भने ए बाबा तपाईँ समानुपातिक त सबै टिके, महाटिके होइन, नवसामन्तका टिके रैती होइन, कुरो त त्यो हो नि। त्यसैले यहाँ व्रत कुरो नगर्नुहोस् भनिन्छ है। हामी त कमसेकम स्वतन्त्र भएर आएका मान्छे हौँ होइन, कुनै चाहिँ उसमा छैन है, राजा मान्छे हौँ, त्यो अर्कै कुरो है। अब यहाँ त्यहाँभित्र बोल्न किन यिन चाहँदैन भने मेरो थ्योरी चाहिँ के हो भने यो जुन मैले भने नि यो पश्चिमा वेस्टमिनिस्टर मोडलको चाहिँ त्यो ऊ जन केरी सेनेटरलाई ओबामाले परराष्ट्र मन्त्री बनाउँदा उसले सेनेटको सिट आफ्नो राजीनामा गर्नु पर्यो, किनभने सांसद मन्त्री हुन पाउँदैन। अरू सिस्टममा पनि त्यस्तै छ, खालि बेलायती सिस्टम मात्रै हो त। मैले भने नि लिखित संविधानै नभए देश परम्पराबाट चले, अब त्यही चाहिँ नकल गरेर भारतले ल्याए, त्यसको चाहिँ थर्ड ह्यान्ड जडौरी हामीले ल्यायो, कुरो त्यो हो क्या। र तेस्रोचोटि फेल हुनुलाई कारण त्यो हो होइन।
यो डेमोक्रेसीको यो पोइन्ट अफ भ्यूमा चाहिँ त्यहाँ जस्तो जनतामा यिनीहरू जान्छन्, राजनीतिक दलले विचार नीति भन्छ, कार्यक्रम लाग्छ, के लाग्छ, अनेकन गर्छन्, भलै यहाँको अभ्यास फरक छ, म त्यसमा पछि आउँला, तर त्यहाँबाट चुनिएर आएका व्यक्तिहरू त्यो उनीहरू आफैमा चाहिँ कतिको स्वतन्त्र, अब स्वतन्त्र छन् भनौँ भने चुइक्क बोल्न सक्दैनन्, जनताका जेन्युन समस्या पनि त्यहाँभित्र सदनभित्र यिनीहरू छलफलै गर्न सक्दैनन्। कुनै एउटा दललाई खेदो खन्नु पर्यो भने त्यसका के के ल्याउने, एउटाले हो भनौँ भने सबै हो, ए बाबा नेतृत्वले गरेको यति कुरा चाहिँ होइन भन्ने यति आवाज दिन किन सक्दैन यिनीहरू?
होइन, किनभने यिनीहरू चाहिँ उयो मैले भने रैती भेडा बाख्रा हुन् क्या, व्हिप लाग्छ नि यिनलाई, व्हिप भन्छन् नि, कोर्रा
हो यो डेमोक्रेसीभित्रको यो व्हिप, यसले चाहिँ कतिको त्यो डेमोक्रेटिक कल्चरलाई चाहिँ ठ्याक्कै क्याप्चर गर्छ कि यो छैन? यो
खतम पारे। अब जस्तै अहिले ट्रम्पको चाहिँ बजेट फेल हुन आँटेको थियो होइन, ट्रम्पले के के गरेर मनायो, तैपनि 3जना रिपब्लिकन सेनेटरले, ट्रम्पकै पार्टीका रिपब्लिकनले चाहिँ विरोधमा भोट हाले र भाइस प्रेसिडेन्टले आएर टाई ब्रेक गर्ने भोट चाहिँ हालेर अनि मात्रै बजेट हिजो पास भएछ अमेरिकाको। भनेपछि अमेरिकामा सेनेटरहरू कङ्ग्रेसहरूमाथि व्हिप लाग्दैन क्या होइन, उनी जनताप्रति उत्तरदायी छन्, पार्टीको चाहिँ नि मठाधीशको चाहिँ नि त्यो कोर्रा बोकेको प्रति चाहिँ उत्तरदायी छैनन्।
आफ्नो विवेकले भोलि जनता सामु चाहिँ उनले जवाफदेही हुनुपर्छ भनेर। अब यो बजेट चाहिँ ठिक छैन, एलन मस्कले भन्दैछ यो बजेटले त अमेरिकालाई ध्वस्तै पार्छ भन्दै हिँडेको छ हिजो ट्रम्पको चाहिँ महान यार दोस्त होइन। त त्यहाँ तिनवटा रिपब्लिकन सेनेटरले र डेमोक्रेटिक सेनेटरहरूले विरोधमा भोट हाले, तर तिनवटा रिपब्लिकन गरे, त्यस्तै डेमोक्रेटले पनि गरे हुन्छन् त्यहाँ होइन। राष्ट्रपति डेमोक्रेटिक छ भने उसले भन्दैमा चाहिँ त्यहाँ पास गरे हुँदैनन् तिनीहरूले होइन। त यो किन भनेदेखि उनीहरू आफ्नो भोटरप्रति उत्तरदायी र भोलि भोटरले सोध्यो भने जवाफ दिने हामीले भन्छ। हाम्रा चाहिँ के भने माथिको नेताले जे भन्यो त्यसप्रति उत्तरदायी, अनि माथिको नेताले अराएको चाहिँ त्यो कोर्रा हल्लाउने चाहिँ नि चाहिँ गोठालो जुन छ नि होइन, त्यो गोठालोले हानेको कोर्रा बमोजिम हामी चाहिँ मान्नुपर्छ भन्ने एउटा त्यो समस्या छ। अर्को समस्या अझ ठुलो नैतिक समस्या मैले देखिरहेको छु यो व्यवस्थामा चाहिँ नि उही सांसद मन्त्री हुन पाउने भने विधायक कार्यपालिका हुन किन पाउनु पर्ने, त्यो गलत हो नि।
हजुर।
तर हुन पाउने भए हुनाले के छ भने भोलि चाहिँ नि चुनावमा खर्च भएको पैसा सैसा उठाउन मन्त्री भएपछि भ्रष्टाचार गर्नलाई हो, कुरो त्यो है। त्यसैले अहिले भ्रष्टाचारको विरुद्धमा बोलिहालेर फेरि तपाईँ जस्ता युट्युबरहरूले कहाँ कहाँ रेकर्ड गरेर आउनुहुन्छ, त्यसले मलाई अप्ठ्यारो पर्छ किन बोल्ने भन्ने अर्को कुरो हो यो क्या होइन। त्यसैले वास्तवमा उनीहरू जनप्रतिनिधि भएनन् होइन, उनीहरू गोठालाले चाहिँ नि कोरा ठोकेको चाहिँ नि भेडा बाख्रा भए।
अब यो व्यवस्था भन, प्रतिनिधि जनताको रहन नसक्ने, जनप्रतिनिधि हुन नसक्ने, शीर्ष नेताको पिछलगु भक्त बन्ने परिस्थिति हो भने हाम्रो यहाँभित्र हामीलाई आइलागेको दुर्दशा चाहिँ यो कस्तो दुर्दशा हो?
अब यो दुर्दशा कस्तो हो भनेदेखि हाम्रो आवाज, हाम्रो पीडा, हाम्रो चाहिने समस्याहरू कहीँ सुनवाई नै नहुने स्थिति आयो। कुरो त त्यो हो नि होइन। अब अगाडि हाम्रा अहिले नै कत्रा कत्रा चुनौतीहरू छन् होइन, त्यसप्रति कोही ध्यानै गएको छैन है। अब भोलि आउने समस्याहरू त अहिले कुरै नगरौँ, यो ट्रम्प ताण्डवले भोलि संसारभरि आर्थिक के आउने हो होइन, यो चाहिँ मन्दी सन्धि के के आउने हो, त्यो बेला हाम्रा मान्छे खाडीबाट चाहिँ लाखौँ मान्छे फर्किनु पर्ने स्थिति आयो भने के हुने हो होइन। अब यी कुराहरू चाहिँ नि मा त ध्यान दिने त यिनको त धेरै टाढाको कुरा। खालि के भने कसरी यहाँ बस्ने, कहाँबाट भागभन्डा गर्ने, कुनमा चाहिँ नि कताबाट लुडाउने, त्योभन्दा बाहेक त गरेको त देखिएन त्यहाँ होइन। समस्या यहाँ आयो क्या। त्यसैले यहाँ समस्या भनेको वास्तवमा डेमोक्रेसीको नाममा चाहिँ नि आवरण छ, बोक्रा छ, तर गुदी नै छैन क्या।
त्यसो भए यसमा हुनपर्ने चाहिँ कस्तो? हाम्रोमा मात्र समस्या होइन, संसारभर यदि समस्या हो र हाम्रो चाहिँ त अब नियतदेखि नै खराब हो भने यसमा यो खास गरी हुनपर्ने चाहिँ कस्ता कस्ता गुणहरू अथवा व्यक्तित्वहरू हटाउनु पर्छ?
अब यसमा आउन, अब यसमा हामीलाई झन् नेपालमा अरू तेस्रो विश्वका मुलुकहरू भनौँ न, थाइल्यान्ड, बर्मा, लाओस, क्याम्बोडिया यताउता यिनको कुरो छोडौँ, श्रीलङ्का बङ्गलादेशको पनि कुरो छोडौँ है। हामी नेपालमा चाहिँ हाम्रो विशेष परिवेश कस्तो छ भने हामी चीन र भारत बीच भूपरिवेष्टित राष्ट्र है। हामीलाई त यो दुईवटा चाहिँ नि भीमकाय चाहिँ नि यो राक्षसहरू होइन ले चाहिँ अलिकति पनि आछु गऱ्यो भनेदेखि हामीलाई चाहिँ निमोनिया हुने डर छ होइन। त्यो हाम्रो समस्या यो। त्यसैले हामीले चाहिँ के गर्नुपर्ने अहिले हाम्रो बाध्यता छ। र यो श्रीलङ्का पनि यो कुरो उठाएको थियो क्या, यो अहिले जसरी फेल भयो डेमोक्रेसी होइन, पश्चिममा आयातित मोडल, अब के त भन्ने विचार ल्याउने उत्पादन गर्ने पनि जिम्मेवारी अब हाम्रै हो तेस्रो विश्वमा होइन। उत्तरबाट अमेरिका बेलायतबाट आउला जवाफ र त्यसको चाहिँ कसरी काम गर्ने भन्ने आउला भन्ने त्यो त्याग दिनुहोस्, त्यो विचार त्यो मनबाट पहिले नै झिकिदिनुहोस्। अब हामीले निकाल्नुपर्छ र हामीले हाम्रो इतिहास परम्परातिर फर्केर चाहिँ नि कहाँ थियो त होइन, अब प्रजातान्त्रिक भन्ने कुरो के हो भन्नेमा चाहिँ हामीले होइन यो डेमोक्रेसी भन्नेमा जानु पर्यो भन्ने आयो है। अब मैले अगाडि राजा महेन्द्रको सुरुको त भनिहालेँ, उनले एक प्रकारले ल्याए, चल्यो पनि र त्यो बेला जतिको विकास चाहिँ नि तात्विक, सान्दर्भिक र चाहिँ नि एकदम जगैदेखिको विकास त त्यो बेला मात्रै भएको छ।
त्यति बेलाका कल कारखाना बरु 46 पछि यो प्रजातन्त्रको नाममा बेचियो सबै।
त्यो त त्यो यहाँ त अब विश्वविद्यालय त्यही बेला खुल्या हो, नत्र भारतीय पाठ्यपुस्तक सब यहाँ चाहिँ चल्ने थियो। पटना युनिभर्सिटीले हाम्रो जाँच लिन्थ्यो यहाँका होइन, कलेजका होइन। भारतीय नोट चल्थ्यो यहाँ, राष्ट्र ब्याङ्क उनले नै बनाएर नेपाली नोट चलाए, पूर्व पश्चिम राजमार्गको अवधारणा ल्याए होइन, कल कारखाना लडिरहेका शीतयुद्धका मुलुकहरूबाट सबैबाट ल्याउन सके उनले। अहिले स्थिति कस्तो भने रुसले 15वटा ठुलो योजना दिन्छु भनेर उपल्लो सदनका सभामुखलाई दिएर पठाएको चाहिँ नि त्यो उसमा 2 वर्ष त्यो हुन लागिसक्यो होला, जवाफ दिन सकेको छैन हाम्रो सरकार, कति लम्पसार होइन। त हालत यस्तो छ। त्यसैले हामीले चाहिँ अहिले यहाँ गर्नुपर्ने अब कस्तो स्थिति आयो भनेदेखि चाहिँ नि हामी चीन र भारत बिच भएको हुनाले अब हामी चाहिँ यो डेमोक्रेसी डेमोक्रेसी भन्ने शब्दमा चाहिँ नअल्मलिएर मैले त भन्ने गरेको छु, मभन्दा चाहिँ जेठो रहेछ कि यो शब्द होइन। म 7 सालमा जन्मेको होइन, यो त करिब 2 साल 3 सालतिर नै भनौँ नेपालमा त यो आइसकेको थियो नि त यी कुराहरू होइन, प्रजा परिषद भन्ने इत्यादि हाम्रा शहीदहरू शुक्रराज शास्त्रीहरू त अलि अगाडि होइन। भनेपछि 8 दशकभन्दा बढी त हामी डेमोक्रेसी डेमोक्रेसी भनेर आजै यो हालतमा छौँ होइन। हुनुपर्ने के भन्दाखेरि मलाई सोध्नुहुन्छ भने हामीले साँच्चै भन्नुपर्ने हो भने हाम्रो सुशासन कस्तो हुनुपर्ने हो, जुन सुशासनले चारवटा कुरा चाहिँ नि मैले देखा चाहिँ त्यसले निर्देशित गर्छ क्या। यो श्रीलङ्कामा पनि यही कुरा उठाएको थियो होइन। पहिलो कुरो त शासन व्यवस्था रिस्पोन्सिभ हुनु पर्यो। रिस्पोन्सिभ भनेको कर्तव्यपरायण भने जस्तो क्या होइन। अब केही समस्या पऱ्यो कुनै ठाउँमा भने चाहिँ शासक चाहिँ चुप लाएर सुतेर बस्ने होइन कि त्यहाँ पहिले नै गएर हल गर्न जाने क्या समस्या होइन।
सगर समस्या आउन नदिने
नदिने आयो भने त्यहाँ पहिले नै कसैले कराउनु अगाडि नै पुगेर त्यहाँ चाहिँ मद्दत गर्ने भने रिस्पोन्सिभनेस होइन, कर्तव्यपरायण फिल गर्ने होइन, यो रिस्पोन्सिभनेस हुनु पर्यो। अब हामी कहाँ त कसरी तपाईँ बोल्न पाएछ, राजा पालामा बोल्न पाउँदैन थिइस्, अहिले बोल्न पाएछस्। अब बोल्न पाएर उहाँ के अरे हाम्रो के अरे दिलभूषण पाठकदेखि लिएर कस कसलाई त युट्युबका मैयाहरू सबलाई थुन्दैछन् होइन, अब त्यो पनि छैन। तर पनि अब बोल्न पाएछस् भनेर त भएन नि। यहाँ त कस्तो आयो भने कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त कराउँदै गर्छ, जतिसुकै गर, हामीलाई के मतलब भन्ने होइन।
भनेको जनतासँग उत्तरदायित्व विहीन परिस्थिति भएको हो यो ठ्याक्कै यो
होइन, उत्तरदायित्व त अर्को छ, दोस्रो कुरा म आउँछु है।
या प्लिज
तर यसैमा रिस्पोन्सिभनेसमा म एउटा उदाहरण दिउँ। पञ्चायतमा मैले जागिर भर्खर छोडेको थिएँ, पञ्चायतको अन्तिम अन्तिम थियो, मैले भने नि ऐश्वर्य पञ्चायत बिग्रिन थालिसकेको थियो, तैपनि त्यो चाहिँ नि रिस्पोन्सिभनेस थियो क्या है। कस्तो थियो भने म त विद्युतबाट त्यहाँ जागिर छोडेको विद्युत विभागमा थिएँ, त्यहाँका हाकिम चाहिँ नि एकदम चाहिँ नि अब त्यस्तै थिए है।
हजुर
अब विजय कुमार भन्ने हाम्रा चाहिँ अहिले पनि हुनुहुन्छ तपाईँहरूका सिनियर दाई होइन, पत्रकार, त्यो बेला तपाईँहरू जस्तै युट्युबको अहिले जस्तो छ उहाँको चाहिँ खुब चल्थ्यो क्या। मरिचमानले त नेताहरूलाई तर्साउनु पऱ्यो भने विजय कुमारलाई दिउँ भन्थ्यो अरे क्या है। विजय कुमारले इन्टरभ्यू दिएर पठायो भने त हुन्छ। मेरो इन्टरभ्यू लिन आएँ, म जागिर छोडेँ, अनि यही विद्युतको बारेमा कुरा हो, नेपालमा विद्युत किन महँगो भनेर मैले आफ्नो हिसाबले धारणा राखेँ है।
हजुर
उनले विद्युतको हाकिमसँग पनि लिएका रहेछन् है, मलाई थाहा थिएन त्यो। अब दुइटै सँगै हाल्दा त के भने त्यो हाकिमले बोले, ऊ त मेरै हाकिम थियो, पहिले मैले जागिर नछोडुन्जेलसम्म मैले त ड्याङ ड्याङ यो त यो बेकार कुरो, यो बेकार कुरो भन्दै गएँ क्या होइन। उसले सोध्दै गयो कि नेपालमा भुटान र भारतभन्दा 4 गुणा महँगोमा विद्युत त्यो कुलेखानी बनिरहेको थियो क्या। भुटानले 500मा बनाउने डलर प्रति किलोवाट, हामी चाहिँ 2000मा कुलेखानी होइन।
बा
अरुण 3 त 5400, भलै त्यो चाहिँ तुइयो, त्यो धन्यवाद नेपाली उपभोक्ताले त्यो बेर्नु परेन होइन, त्यो त्यत्रो ऋणको भार होइन। त त्यो आएपछि दरबार चाहिँ आत्यो अरे। अनि मैले डाक्टर हरिमान श्रेष्ठ हाम्रा ठुला जलविद्युत पनि बितेर गए होइन, उनले मलाई सुनाएको। अब मैले त जागिर छोडिसकेँ, म त चिन्थेँ। फेरि हामी रुसमा एउटै डिपार्टमेन्टमा उनले त्यहाँ पिएचडी गरे, उही गुरु अन्तर्गत जहाँ म पछि पढ्न गएँ, उनी फर्किसकेको 5 वर्षपछि त म पढ्न गएँ त्यहाँ है। भनेपछि हाम्रो सिनियर गुरु हामीले मान्छौँ डाक्टर हरिमानलाई। मलाई डाक्टर हरिमानले के सुनायो, ए दिपक थाहा छ तिमीलाई, दरबारबाट हामीलाई आयो यहाँ खबर, दिपकले यस्तो भनेछ विजय कुमारको प्रोग्राममा होइन, यो चाहिँ नेपालमा सबैभन्दा महँगो चाहिँ कुलेखानी बिजुली संसारकै महँगो भन्दैछ यस्तो होइन, संसारमा अरू योजनाहरू कति महँगा छन् पत्ता लिएर आउनु, कुलेखानीभन्दा महँगो कुन छन् भन्ने आयो अरे क्या। अनि हामीले हेऱ्यौँ कहीँ पनि थिएन, संसारमा कुलेखानीभन्दा महँगो त केही पनि थिएन, हामीले केही पनि महँगो छैन त्योभन्दा भनेर पठाएपछि दरबारले के गर्यो थाहा छ, त्यो हाकिमलाई हटाएर मन्त्रालय सर्व गर्ने भने यो कस्तो भने यो चाहिँ नि रिस्पोन्सिभनेस के होइन, कर्तव्यपरायण भने जस्तो। अब अर्को तपाईँले भनेको कुरामा दोस्रोमा के छ भने एकाउन्टेबिलिटी, उत्तरदायित्व होइन। पदमा बसेको छ भने होइन, पद अनुसारको आचरण गरेन भनेदेखि चाहिँ त्यो उत्तरदायी हुनुपर्छ। अब चिनमा हेरौँ, भ्रष्टाचार गरेर मन्त्रीलाई गोल ठोकिदिएछ हो कि, फाँसीमा झुन्डाइदिएछ हो कि। अब हामी कहाँ त भ्रष्टाचार गरेकाहरू त माथि टाउको पदमा बसेका छन्, मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री सबै उनीहरूको विरुद्ध यो चाहिँ नि त्यो के अरे अनुसन्धान पनि अगाडि बढाउनु चाहिँ रोकेको छैन नि, हो कि होइन? यो त नाङ्गो छ नि।
पार्टीले पहिले अब यही एउटा ठ्याक्क प्रसङ्ग उठिहाल्यो, भिजिट भिसासँग सम्बन्धित विषय उठ्यो। अब छानबिनको विषय यो गर्नुपर्छ भन्दा पार्टीले पहिले होइन यो गर्नु पर्दैन भनेर निष्कर्ष
उहाँ निर्दोष हुनुहुन्छ भने पार्टीले भनिदिइसक्यो होइन।
हो।
भनेपछि यो जतिको चाहिँ नि गैर उत्तरदायित्व नभएको सिस्टम चाहिँ कुनै पनि छैन होइन। अब भारतमा पनि यसको प्रब्लम छ त्यहाँ होइन, पार्टीमा कुनै भयो भने पार्टीले जोगाएर हिँड्ने भनेको होइन। त्यसैले पार्टी सिस्टम राजा महेन्द्रले, म त अहिले के त्यो हुन त बहुदल चाहिन्छ भने मै सडकमा उत्रे मान्छे 35 वर्ष अगाडि है, अहिले चाहिँ मलाई भइरहेछ है बाबा राजा महेन्द्रले ठिक भने क्या, किन दलगत व्यवस्था नेपाललाई अभाव सिद्ध भन्थ्यो नि होइन, ठिक हो कि क्या? यो दलले दलको हित मात्रै हेर्दो रहेछ, दलको सदस्यको हित हेर्दो रहेछ, राष्ट्रको हित हेर्दो रहेछ भने त यो भिजिट भिजादेखि लिएर यावत अहिले गिरिबन्धु सिरिबन्धु यो सबै होइन, भुटानी शरणार्थी सबैले देखाइरहेको छ नि अहिले त होइन। यी सुनकाण्ड सुनकाण्ड क्यान्टोनमेन्ट काण्ड भन्दै जानुहोस् कति छ होइन। ओके, अब यो त दोस्रो भयो होइन। तेस्रो चाहिँ नि डेलिभरी भने चाहिँ दिन सक्नु पऱ्यो क्या व्यवस्थाले होइन, चाहिँ नि अब विकास दिन सक्नु पऱ्यो, जे जे हो चाहिँ नि दिन सक्नु पऱ्यो होइन।
जनताले यो हाम्रो व्यवस्था भनेर अनुभूति हुन सक्नु पर्यो।
हुनलाई उसले यो सिस्टमले हामीलाई दिएको छ भने। अब चिनमा हेरौँ, फेरि चिनमै आउँदैछु क्या।
या प्लिज।
अब हामी चाइनिज होइनौँ, हामी कम्युनिस्ट होइनौँ, हामी अनेक होइनौँ, त्यो आफ्नो ठाउँमा होला, तर छिमेकी त उत्तर त हो नि, त्यत्रो प्रगति गरेर बसेको छ अमेरिकाभन्दा बढी चाहिँ नि। अब रेल चलाएको छ, ऊ चलाएको छ, अनेक गरेको छ। अब अस्ति त्यो भारत र पाकिस्तानको युद्धमै देखियो नि, त्यो पश्चिमाहरूको त्यो भारतको राफाइल जेट फाइटरलाई चाइनिज पाकिस्तानी फाइटरले ड्याङ ड्याङ ठोकेर सिधाइदिएछ होइन। होइन, आखिर त्यो लेभलमा त पुऱ्यायो नि चाइनालाई होइन। त त्यहाँ चाहिने डेलिभरी भनेपछि चिनमा, चिनको यो जुन सिस्टम त्यहाँ छ त्यसले 40 करोड मान्छेलाई गरिबीको रेखाभन्दा माथि ल्यायो। संसारमा कहीँ भएको छैन यस्तो कुरा, भारतले सकेको छैन है। अमेरिकामा त झन् गरिबीको रेखामा धेरै मान्छे चाहिँ झन् झन् फस्दैछन् अहिले है। तर चिनमा 40 करोडलाई त डेलिभरी दियो नि त उसले होइन। सुरक्षा ऊ दिएको छ, सुरक्षा दिएको छ, राज्यले दिनुपर्ने त्यही हो, डेलिभरी, सुरक्षा, विकास होइन, त्यो दिएको छ बाबा। अब हाम्राहरू सिस्टमहरूले दिन सकेनन् त्यहाँ
अनि यहाँ चाहिँ फेरि चिन त्यो अटोक्रेट भनेर यहाँ हामी त डेमोक्रेसी भन्छन् यहाँ।
भनेर भन्छ। अब भारतकै कुरो गर्ने हो भने अब चिनमा पनि अब त्यो कोभिडको टाइममा हेरौँ, उसले आफ्नो हिसाबले व्यवस्थापन गर्यो नि त्यहाँ। अब भारतमा अचानक मोदीले रातारात चाहिँ नि ड्याम्मै त्यहाँ नाकाबन्दी लगाइदियो होइन, त्यहाँ यो बन्द गरिदियो। काम गरेका बिहारीहरू चाहिँ नि भनौँ न 1000 किलोमिटर दिल्लीबाट हिँडेर जानु परेको छ, यातायात बन्द सन्द भने पनि बिजोग देखियो नि भारतको त होइन। त त्यहाँ डेलिभरी पनि भएन। अनि चौथो कुरो चाहिँ नि स्थायित्व, स्टेबिलिटी होइन। स्टेबिलिटी भनेको कस्तो हो भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने मान्छेले खोज्छन्, एभरेज चाहिँ नि मान्छेलाई मतलब हुँदैन क्या यो चाहिँ नि यो तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् भन्ने। म तपाईँलाई एउटा उदाहरण दिउँ न। धेरै वर्ष अगाडि म विद्युत विभागमै म कार्यरत थिएँ होइन। अनि त्यहाँ कार्यरत हुँदाखेरि चाहिँ एउटा के भयो भनेदेखि चाहिँ नि हामी एउटा काठमाडौँ उपत्यकाको चाहिँ नि यो विद्युतकरण लाइनको 22वटा गाउँको काम गर्नु पऱ्यो। निपन कोही जापानी सरकारले जाइका मार्फत दिएको थियो र निपन कोही भन्ने इन्जिनियरिङ संस्था त्यसको चाहिँ सञ्चालन गर्थ्यो। अनि म र बालसुन्दर मल्ल जो अहिले सिमेन्ट भन्ने कन्सल्टिङ चलाउँछन् है, हामी दुईजना छानिएको थियौँ। त्यहाँ गएर उनीहरूसित काम गर्ने, त्यो डिजाइन सिजाइनमा काम गर्ने भने अनि गएर जापान 1 महिना 1.5 महिना 2 महिना कति बस्नु पऱ्यो हामीलाई त्यहाँ है। अब कस्तो हुन्थ्यो भने दिनभरि काम गरेँ, फेरि जापानी सिस्टममा बिहानदेखि नै काम हुन्छ, अनि बेलुका 5 बजी सकिएपछि अब घर गयो। अब जापानमा केही गर्नु छैन, साथीभाइ छैनन्, केही छैनन्। अब बेलुका बस्या त्यो होस्टेलमा लगेर हामी बस्यौँ, यसो बाहिर एकछिन हिँड्यो, घाम छ ऊ छ, अनि 7 बजी खाना खायो, अनि फेरि सुत्यो, भोलिपल्ट बिहान गयो, त्यही नै हो है। अब हामीलाई एकजना चाहिँ जापानी इन्जिनियर हाम्रो साथसाथमा यो पनि त्यसले पठाइदिन्थ्यो क्या होइन। अब हामीले त्यसलाई भन्यो, ए बाबा दिनदिनै तँलाई आउनु पर्दैन, तँलाई तेरो यहाँ श्रीमती छ घरमा, यता जान, हामीलाई केही गर्नु छैन बाबा, केही विशेष काम भए तँलाई ल आएर ट्रान्सलेट गरिदियो भने हामी केही गर्नु छैन। अब त्यो दिनदिनै सपिङ गर्ने कुरा आउँदैन, के आउँदैन, यसो घुम्ने हल्लिने अनि त्यसपछि खाने जाने सुत्ने होइन भने। अनि एक दिन त्यसै गफ गर्नु पऱ्यो त्योसित, अब छ बिचरा जापानी, अब हामी नेपाली मात्र कति बोल्ने होइन। अनि उसलाई यसो सोध्ने, अब केही सोध्नु पऱ्यो, यहाँ के हो यस्तो, यो के यस्तो, अब जापानमा यस्तो यसलाई के भन्छ, यस्तो हुन्छ नि साधारण। अनि एउटा चाहिँ नि हामीले के सोध्यौँ त्यसलाई, तेरो जापानको चाहिँ ऊर्जा मन्त्री को हो भनेर सोध्यौँ है। हामी त इलेक्ट्रिकल इन्जिनियर त्यहाँ, बिचरा आत्यो होइन, उसलाई थाहा छैन भन्यो क्या, उसको आफ्नो मन्त्री को हो थाहा छैन उसलाई,
इलेक्ट्रिकल इन्जिनियरलाई जानकारी नै रहन्छ।
छैन, ऊर्जा मन्त्री को थाहा छैन भन्यो है। आत्यो है, हामीले त्यसै सोध्यो भन्यौँ, केही पनि विचार गरेनौँ। भोलिपल्ट अफिसमा जाँदाखेरि त निपन गएका ठुल्ठुला हाकिमहरू हामीलाई पर्खेर बसिरहेको थिए क्या, तिमीले मन्त्रीको नाम जान्न चाहे कि तिमी मन्त्रीलाई भेट्न खोज्या हो, तिमीहरूले किन कसो पो भन्छौ है? होइन, हामीले त्यसै यो सामान्य ज्ञान के यसो सोध्न खोज्या, अब त्यो हामीलाई कुनै छैन, भेट्नु गर्नु छैन भने त्यहाँ 10-15 मिनट त त्यो अर्थाउनै लाग्यो क्या होइन, त्यो हामीलाई यसो सोधे मात्रै भन्यो क्या। अब हेर्नुहोस् यहाँ मजा के आयो भने जापानमा एउटा इलेक्ट्रिकल इन्जिनियर ठुलो त्यत्रो कम्पनीमा काम गरेको छ होइन, उसलाई आफ्नो ऊर्जा मन्त्रीको नाम थाहा छैन र थाहा पाउनु जरुरी पनि छैन क्या।
होइन, ऊ संसारभरि कता कता पनि गएर काम गरिसकेका मान्छे परेको थियो, यङ इन्जिनियर भए पनि निपन कोहीको काममा गएको थियो। उसलाई त्यहाँ जान्नु जरुरी नै छैन। नेपालमा तपाईँले मन्त्रीको त के, मन्त्रीको पिएको, मन्त्रीको सालीको, मन्त्रीको भिनाको, मन्त्रीको चाहिँ नि होइन के अरे सहयोगीहरू को हुन् त्यो थाहा नभइकन तपाईँको कामै हुँदैन। भनेपछि यो व्यवस्था ठिक भन्ने त भनेपछि यो व्यवस्थामा स्थायित्व छैन। अब मन्त्री परिवर्तन भएपछि यी सबै चाहिँ नि साला भिना सबै फेरिन्छन् फेरि, होइन। त यहाँ स्थायित्व आएन क्या, होइन। स्थायित्व भयो त कस्तो भने तपाईँ हामी हाम्रो आफ्नो काम गर्न, होइन, तपाईँ विश्वविद्यालयमा पढाउने हो भने, रिसर्चर हो भने, तपाईँ व्यापारी हो भने, तपाईँ पत्रकार हो भने आफ्नो काममा 24 घन्टा दिलो ज्यान लगाएर काम गर्न चाहिँ तपाईँलाई आवश्यक छ। ए आज बन्द छ, त्यहाँ मलाई हेर्न जानुपर्ने, यहाँ त बसै बन्द भएछ, यहाँ हडताल रहेछ, त्यहाँ नाकाबन्दी रहेछ, त्यहाँ चाहिँ नि के रहेछ, चक्काजाम रहेछ, यो तपाईँले किन भोग्नुपर्ने, होइन। त्यसैले यो चारवटा कुरा, रिस्पोन्सिभनेस, एकाउन्टेबिलिटी, डेलिभरी र स्टेबिलिटी, होइन, यो चारवटा कुरा चाहिँ नि सुशासनको चाहिँ नि मुख्य हो। अब यसमा दाँजौँ न हाम्रा दुईटा मित्र चीन र भारतलाई। चीन यो चारैवटामा पास छ, भारत पनि हामीभन्दा त धेरै पास छ यसमा, होइन, तर पनि चीनलाई त भेट्दैन। अब फलस्वरूप के हो भने चीन र भारत, साँच्चै भने भारत त बेलायतले छोड्दाखेरि भारत त चीनभन्दा चाहिँ नि विकासमा माथि थियो, माथि थियो चीनभन्दा। अहिले चीनको चाहिँ नि आर्थिक त्यो सूचाङ्क हेऱ्यो भने भारतभन्दा 5 गुणा माथि छ। जिडिपी पर क्यापिटा हेर्नुहोस्, उसको ऊ हेर्नुहोस्, जे हेर्नुहोस्, भारतभन्दा 5 गुणा माथि उसको छ। विद्युतै चाहिँ नि उत्पादन हेर्ने हो भने भारतको चाहिँ नि 5 लाख मेगावाट छ, चीनको 20 लाख छ। जनसङ्ख्या उस्तै उस्तै छ दुइटाको, होइन। अर्को उदाहरण दिने हो भने तपाईँले जल यातायात विकास नगरिकन साँच्चै भन्यो भने त्यो ठुलो औद्योगिक विकास हुँदैन क्या। किन जल यातायात जतिको सस्तो यो बल्क सामान, ठुल्ठुला हेभी सामानको लागि क्या, होइन, चाहिँ जल यातायातको चाहिँ 1000 गुणा सस्तो पर्छ ट्रकभन्दा क्या। त्यो हिसाब अनेक किसिमका छन्, होइन, तर 1000 गुणा चाहिँ सस्तो पर्छ क्या। किन ऊर्जा खपतै हुँदैन, त्यो पानीमा चाहिँ फ्लोट गरेपछि सानो एउटा फिरफिरे मोटरले, होइन, हजारौँ टन त्यत्रा कन्टेनर जहाज देख्नु भएको छ नि, होइन, यिनीहरू चलाउँछ, होइन। सन् 1986मा जब यो चीनमा चाहिँ नि यो अहिले यो आर्थिकपट्टि गयो नि यिनीहरूले चाहिँ चीनको त्यो विकासमा डेङ सियाओपिङ इत्यादिहरू ल्याए, त्यो बेला चीनमा चाहिँ नि आन्तरिक चाहिँ नि जल यातायातै थिएन खासै। अमेरिकामा चाहिँ तपाईँ गल्फ अफ मेक्सिकोमा, मिसिसिपी खोलामा गल्फ अफ मेक्सिकोबाट तपाईँ क्यानाडासम्म जान सक्नुहुन्थ्यो जहाजमा सामान ओसार्न, होइन। यो उसमा चाहिँ नि राइन र ड्यान्युब युरोपमा त्यस्तै छ। रुसमा भोल्गा तपाईँ ब्ल्याक सीबाट चाहिँ नि उहाँ लेनिनग्राड सेन्ट पिटर्सबर्ग पुग्नुहुन्छ। भनेपछि तपाईँले आर्थिक विकास गर्न चाहिँ त्यहाँ चाहिन्छ है। अब चीनमा चाहिँ 86मा थिँदै थिएन, आज कति छ थाहा छ? अमेरिकाले जितिछ जल यातायातमा, अमेरिकाभन्दा बढी जल यातायात चीनले नै गर्छ। भारतमा छँदै छैन। अलिकति ब्रह्मपुत्रमा अहिले सुरु गरेको छ र मोदीले सन् भर्खर पावरमा आएको सन् 2015मा है चाहिँ नि 111वटा भारतका नदीहरूमा जल यातायात विकास गर्ने गङ्गा र ब्रह्मपुत्र लगायत भनेका थिए, होइन। आजसम्म त्यसमा के अगाडि बढ्न सकेका छैन, होइन। भनेपछि यो डेलिभरीको कुरा आयो नि, चीनले डेलिभर गरेछ। मैले अब के अरे गरिबीको रेखामा माथिको चाहिँ कुरो गरिहालेँ, जल यातायातको कुरो गरौँ, विद्युतको कुरो गरौँ, होइन। अब अझ विद्युतको कुरो गर्ने हो भने जलविद्युत त चीनभन्दा अगाडि हाम्रो चन्द्र शमशेरले सन् 1911मा 110 वर्ष भनौँ 115 वर्ष अगाडि नेपालमा आइसकेको थियो, चीनभन्दा अगाडि। अब अहिले चीन जलविद्युत कहाँ छ, हामीसित कम्पेयर गर्ने ठाउँै छैन, होइन। भनेपछि हामीले यो डेमोक्रेसी डेमोक्रेसी भनेर भएन। अब चाहिँ त केमा जानु पऱ्यो भने यो चारवटा कुरामा चाहिँ हामी सुशासन, अब डेमोक्रेसीले ल्याउन सके त राम्रो, तर तीनचोटि हामी कहाँ फेल भएर ल्याउन सकेन नि। अहिले त झन् सबभन्दा कुरूप चाहिँ नि सिस्टम आयो नि, होइन। त त्यसैले हामीले चाहिँ अहिले चाहिँ यो विचार गर्नुपर्ने र यो अहिलेको कुशासन, होइन, ले कुविकास बाहेक के पनि ल्याएको छैन।
अब यो डेमोक्रेसीभित्र यो ओपननेस जे भनिन्छ त्यसमा हालसालै एउटा अध्ययन भयो अरे, अब यो मैले पनि त्यो पढेको कि 86% चिनमा रहनेहरूले चाहिँ हामीलाई यो व्यवस्था ठिक छ, यो नेतृत्व, यो प्रणाली, यो खालकोमा टिक लगाएछन्।
अमेरिकन जे चाहिँ यो डेमोक्रेटिक मोडल ओपननेस जे छ त्यहाँ चाहिँ 46%ले स्वीकारेछन्। अब यो एउटा तथ्याङ्क बाहिर आएको कुराहरू मैले सुनेको थिएँ। अब यो एउटा पाटो छ। अनि यहाँ हामी कहाँ चाहिँ जे अहिले अभ्यास गरिँदैछ डेमोक्रेसीको नाममा, अघि नै भनिसक्यो यो डेमोक्रेसी शब्दलाई नि एलिटहरूले क्याप्चर गर्ने, चुनाव लड्न पनि त्यही अनुसार हुने, पार्टीले त्यस पछाडि केही पनि गर्न नसक्ने, पार्टी चाहिँ नि जनताप्रति उत्तरदायित्व वहनमा चुक्ने, यो परिस्थितिमा नेपालमा मात्र कि यो संसारभर नै यो डेमोक्रेसीको अभ्यास अनि चीनको अहिलेको विकास यहाँले त्यति प्रश्न पारिदिएपछि यो रिथिङ्क गर्न पर्ने होलिस्टिक रूपमा एउटा परिस्थिति सिर्जना भएको हो।
एकदम एकदम। अब यो अप्ठ्यारो किन छ भने यो डेमोक्रेसी भन्ने शब्दलाई चाहिँ यसरी यसले देवताकरण गरिदिएका छन् होइन होइन। र यसमा झन् नेपालमा त झन् खत्तम छ, किनभने त्यो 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 शब्दको पछाडि झन् म त के भन्छु भने म धेरैचोटि प्रयोग गरिसकेको छु तपाईँको प्रोग्राम पनि, विकृत वाम भाष्य भन्ने गरेको छु मैले क्या होइन। अब हाम्रो त कस्तो भने यो पञ्चायतको आखिर आखिरदेखि नै यो स्कुलहरू समेतमा सबै मास्टरहरू त वामपन्थी होइन भनिन्थ्यो। पञ्चायतको टाइममा आखिरीमा काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत पसे भन्थ्यो क्या। त्यहाँभित्र बसेर उनले सबै कब्जा गरेर बस्या, एमालेको कायदा जति ठग्यो उति फाइदा भन्थ्यो त्यो बेला है। त्यहाँभित्र बसेको अनि तिनले सिकाउने भने चाहिँ त्यो फेरि खासै वामपन्थ होइन क्या, त्यो कोरा नारा क्या है। अब कस्तो कोरा नारा भने अब स्कुलको विद्यार्थीदेखि सिकाएको छ अनि मान्छेलाई पछि गएर कस्तो हुँदो रहेछ भने यो हो त नि है प्रगतिशील, ए बाबा यसलाई प्रगतिशील भन्ने होइन, के अरे अग्रगामी है। अब तपाईँले यो डेमोक्रेसी भन्ने चिज पुनर्भाष्य गर्नु पऱ्यो भन्यो भने तपाईँलाई प्रतिगामी भनिदिन्छ होइन है। ए बाबा यो चलेको छैन, यो कुविकास हो भन्यो भने ए विकास विरोधी भनिन्छ क्या। त्यसैले हामी कहाँ चाहिँ र बाहिर पनि यो डेमोक्रेसी भन्ने शब्दले चाहिँ के गर्यो भने एक किसिमको शाब्दिक चाहिँ नि हेजिमोनी भन्छ नि, यो चाहिँ गाँजेर बसिएको छ क्या, सर्टेन हो, गलत हो त्यो है, तर त्यसलाई चिर्नै पर्छ क्या है। र त्यसलाई चिरेर यो नयाँ हाम्रो भाष्य, नयाँ चाहिँ नि एउटा परिवेश जसले गर्दाखेरि हाम्रो सुशासन होस्, किन हामी कहाँ सुशासन आउन सकेन, डेमोक्रेसीले ल्याउन सकेन है। दार्शनिक रूपमा भन्यो भने हो मान्छेले चुनेर ल्याउँछ भने, मान्छेले यहाँ देख्दाखेरि के रहेछ भने चुन्न चाहिँ नि तपाईँले साँच्चै भने सिद्धान्त अनुसार कसरी चुन्दो रहेछ। अहिले पनि नि अब अलिक कोरा हिसाबबाट कुरो गर्ने हो भने तपाईँको पनि त्यस्तै होला, मेरा पनि यहाँ वरिपरि त्यस्तै उ छ होइन। अब कसैले भोट हाल्न स्वतन्त्र छ भने ए त्यसले जित्दैन त्यसलाई भोट हाल्दैन, ए बाबा जित्नेलाई भोट हाल्ने हो के घोडदौड हो यो, भाग्योदय चिट्ठामा तपाईँले त्यो किने हो है, तपाईँले वारिस छानेको हो। जनप्रतिनिधि छान्नु भनेको तपाईँले तपाईँको राजनीतिक वारिस छानेको हो। अब अदालतमा तपाईँले फडा वारिस छान्नुभयो र त्यो वारिसले चाहिँ तपाईँको म्यादै गुज्राइदियो यो भने तपाईँ त मुद्दा हार्नुहुन्छ नि। अनि त्यो बेला चाहिँ तपाईँले कसैलाई गाली गर्ने ठाउँ छैन कि तपाईँको वारिस होइन। हामी कहाँ पनि राजनीतिक वारिसहरू चाहिँ जसरी छानिन्छन्, जनताको वारिस नभएर, अघि पनि कुरो गरेँ, यिनी चाहिँ पार्टी मठाधीशका चाहिँ पार्टी नवसामन्तका चाहिँ यो मुनिम रैतीहरूलाई ठेगान लगाउने बाँकीका मुनिमहरू मात्रै परे क्या है। त्यसैले यो चाहिँ यो चल्दैन र यसलाई चाहिँ डेमोक्रेसी पनि भन्न छोडिदिउँ अब क्या।
अब ठ्याक्कै यसमा नेपाल सुहाउँदो मोडल के हो त?
अब नेपाल सौदा मोडललाई चाहिँ यो धेरै ठुलो दायित्व अब आउने उदाउने पुस्ताहरूको काँधमा परेको छ क्या। म त अब हामी त पुरानो पुस्ताको पऱ्यौँ है, हामी त यही डेमोक्रेसीले हाम्रो चाहिँ जिन्दगी खाइदियो है, त्यो कति गलत छ भन्ने। तर अब उदाउन लागेका चाहिँ नि भन्यो भोलिका, आजका मात्रै होइन, भोलिका बालेन, भोलिका हर्क साम्पाङ, भोलिका गोपी हमाल, भोलिका चाहिँ नि ज्ञानेन्द्र शाही, सुमना श्रेष्ठहरू जो अहिले राजनीतिमा तलबाट उदाइरहेका छन् नि, यिनीहरूको काँधमा ठुलो जिम्मा छ कि अहिले। किनभने यिनीहरूले चाहिँ त्यो भाष्य अब जसले गर्न सक्छ र राम्रोसँग मान्छेलाई कन्भिन्स गर्न सक्छ त्यसले भोलि खाने हो यो है। र अहिले यो माटो चाहिँ उर्वर भएको छ क्या त्यसको लागि है, किन पुरानो चल्दैन भने त अब सबैले चाहिँ बुझ्न थाले है। त नयाँ के हो र कसै, अब यसको लागि चाहिँ हामीले नेपालमा गर्नुपर्ने दुई तिनवटा कुरा छ क्या। एउटा त पहिले हाम्रो इतिहास हेर्नु पर्यो, कसरी चल्या रहेछ होइन। अब पञ्चायत भनेर मैले त भनिहालेँ तिनवटा पञ्चायत छ, महेन्द्रको त एकदम सर्वोत्तम थियो, वीरेन्द्रको पहिलो चाहिँ नि 10 वर्ष ठिक ठिकै थियो, ऐश्वर्य पञ्चायत त भ्रष्ट थियो। पञ्चायत भने गाली गर्नु मिल्दैन, पञ्चायतमा कति कुरा राम्रा थिए। राणा शासन भने एकैचोटि गाली गर्नु पनि मिल्दैन, त्यहाँ राणाले केही ठिक काम गरेर त 104 वर्ष चलेछ। किन राणाभन्दा अगाडि त पृथ्वीनारायण शाहले एकीकरण बहादुर शाहले गरिसकेपछि र राणा जङ्गबहादुर नउदाउन्जेलसम्म त भ्रष्ट थियो त त्यहाँ सिस्टम त। पढ्नुहोस् न इतिहासमा, काटमार गर्थे ती चाहिँ नि चाहिँ माथिका चाहिँ नि ठुला चाहिँ नि पाँडे थापाका झगडा, बस्नेतका झगडा, यिनका झगडा, देशलाई नै त्यो झन्डै त्यो सुगौली सन्धिमा बेकारमा फसाएका त यही बेला हो नि होइन।
बस्नेतहरू, थापाहरू, पाँडे।
तर पनि जङ्गबहादुर आएर ल एकतन्त्रीय शासन चलायो भनौँ, यो भनौँ, सब भनौँ, हामी गाली गरौँ, जेसुकै गाली त अब के मात्रै गर्न बाँकी होला र। त त्यसका राम्रो पक्ष के थियो त? मैले दुई तिनवटा उसमा भनेको छु, म त मैले सुने पनि थिएँ है, मेरै यहाँ बुवाले यहाँ सञ्चालन गर्दाखेरि ल फर्म बुढा बुढा वकिलहरू आउँथे कि जो उसबाटै त्यो राणा शासनकै टाइमदेखि भएका बिचारी सिचारी के के भन्थे नि त्यो बेला, तिनीहरूले सुनाउँथे कथा के राणाहरूको जतिसुकै भए पनि कतिवटा घटनाहरू चाहिँ भएको छ जहाँ चाहिँ सचेत थिए राणाहरूले। यो चारवटा कुरामा मैले जुन भने नि सचेत थिए है। उसलाई जुद्ध शमशेरले आफ्नै छोरा महेन्द्रका ससुरा हरि शमशेरलाई झन्डै पाल्पा लखेटिदिएका थिए, किनभने कुन चाहिँ व्यापारीसँग त्यो धान चाहिँ उसको खेतबाट पहिले बिक्री गर्ने गरेपछि त हामी शासन गर्नेहरू त व्यापार गर्दै हिँड्ने भनेर जुद्ध शमशेरले आफ्नै छोरा हरि शमशेर महेन्द्रको ससुरो झन्डै निकालिदिएका थिए। महेन्द्रको टाइममा अदालतमा रत्नबहादुर विष्ट न्यायाधीशले महेन्द्रको ससुरो हरि शमशेरलाई हराइदिएका छन्। ल मेरो जागिर जान लाग्यो भनेर घरबाट आएको छ, कथाहरू पढ्नुहोस् होइन, चाहिँ जाँदा श्रीमतीले राजीनामा बोकेर जानु है भनेर भनेको, महेन्द्र कहाँ पुग्दाखेरि त महेन्द्रले धन्यवाद दिएका छन्, तिमीले यो व्यवस्था चाहिँ नि सही रहेछ भन्ने चाहिँ जनतामा प्रमाणित गर्यो भने महेन्द्रले आफ्नो ससुरालाई हराएको न्यायाधीशलाई धन्यवाद दिएका छन् है। त हाम्रो पनि सिस्टममा चाहिँ नि के चलेको थियो, पञ्चायतमा के राम्रो थियो, राणा शासनमा के राम्रो थियो, हाम्रो मूल्य मान्यता होइन, पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा फर्किनुपर्छ। यो नाहकमा बेकारमा यो चाहिँ के धर्मनिरपेक्ष किन ल्याएको, जबकि पृथ्वीनारायण शाहको दिव्य उपदेशमै हाम्रो राज्यको चाहिँ नि जगमै भएको कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेश 4036 वर्गको फुलबारी है भनिसकेका छन्। सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि त यो धर्मनिरपेक्ष ल्याउनै पर्दैन थियो, हाम्रो त जगैमै रहेछ होइन। सयौँ वर्ष अगाडिदेखि राजाकै दरबारमा अगाडि चाहिँ एउटा मस्जिद छ, यो के नचाहिने कुरा, यो पश्चिमा चाहिने नक्कलवाद चाहिनेले चाहिने यो डुबाएको।
हो।
त्यसैले अब आउने पुस्ताले चाहिँ विचार गर्नुपर्छ हाम्रो धर्म परम्परा हाम्रो इतिहासमा के कुरा राम्रा थिए, के कुरा चलेको थियो होइन, त त्यसबाट चाहिँ त्यो कसरी जाने। र चिनबाट लिने त मैले भनिहालेँ है, भारतबाट पनि लिनुपर्ने के छ भनेदेखि गान्धीको स्वराज। आखिर गान्धीको स्वराजलाई नेहरूले नै फाले, तर त्यो ग्राम स्वराज गान्धीले भने त आखिर कुरो सही रहेछ र महेन्द्रले नि त्यसबाट तानेर ल्याएर त 30 वर्ष पञ्चायत त चल्यो नि होइन, किन त्यसमा केही सही कुरो त रहेछ नि आखिर, न त चल्दैन थियो नि होइन। यो व्यवस्था त संविधान लागू भएको भोलिपल्टदेखि धर्म रहिरहेछ होइन। राजाले एउटा चाहिँ नि शुभकामना सन्देश दिने बित्तिकै गणतन्त्रको जगै चाहिँ नि 8 रिक्टरको भूकम्प जाँदो रहेछ, कस्तो व्यवस्था ल्याएको, यसलाई के स्थायित्व भन्ने, स्टेबिलिटी भन्ने होइन। यिनी त आफ्नै छायासित पनि तर्सिँदै हिँडिरहेछन् नि अहिले त, किन भ्रष्टाचार गरेका छन्, सबैलाई थाहा छ होइन। शासनबाट बाहिर निस्क्यो भनेदेखि जनताले श्रीलङ्काको त्यो आर्गालाया भन्छ श्रीलङ्कनहरूले त्यसलाई, त्यो घर घरबाट चाहिँ त्यहाँ तानेर ल्याएर चाहिँ पिटेका थिए नि नेताहरूलाई। अब हाम्रो पनि अब कालो मोसो बादमा चाहिँ जान लाए देखिसक्यो होइन, कि यो नगरिकन त यिनी सुध्रिने रहन्छन् भन्ने त देखियो। अब कालो मोसोभन्दा सिनियरहरू के के चाहिँ नि आउँछन् यहाँ समस्या जुन आउन नपर्ने हो, राम्रो होइन होइन, तर विधिको शासन चाहिँ साँच्चैको विधिको शासन भए त हुँदैन थियो नि त्यो त, किन विधिबाटै हामी न्याय पाउँछौँ भन्नेमा जान्थ्यौँ। अब विधिबाट त न्याय पाउन सक्ने स्थिति नै भएन। त्यसैले यो व्यवस्था होइन, यो कुव्यवस्था हो, यसले विकास होइन कुविकास ल्याउँछ होइन, शासन होइन कुशासन ल्याउँछ भन्ने त प्रमाणित भइसक्यो नि। त्यसैले अगाडि जाने बाटोमा चाहिँ यो आउने युवा पुस्ताका चाहिने नेताहरूले एउटा ठन्डा दिमागले यो विकृत वाम भाष्यपट्टि नलागिकन हाम्रो राजनीतिक दर्शन कस्तो हुनुपर्छ भन्नेमा चाहिँ सिरियसली विचार गरौँ।
भनेको नयाँ आउन चाहनेहरूले चाहिँ आफ्नै एउटा मोडल सेट गरेर मात्रै अगाडि बढ।
सेट गर्ने प्रोसेस होला, त्यो चाहिँ काम गर्दै पनि जाने हो, तर खुला ठन्डा दिमागले आफ्नो इतिहास, परम्परा, धर्म, संस्कृति, नैतिकता, नीतिशास्त्र इत्यादिप्रति चाहिँ एकचोटि फर्केर हेरेन भने यिनको चाहिँ त्यो भविष्य हुँदैन। एक दुई दिन कराउला नि त्यति हो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
जय होस्।